आज 27 नवंबर 2024 को जो अजमेर कोर्ट में एक हिंदू सेना के राष्ट्रीय अध्यक्ष विष्णु गुप्ता ने एक पिटीशन फाइल की है कि हज़रत ख्वाजा मोइनुद्दीन चिश्ती रहमतुल्लाह अलैह की दरगाह में मंदिर है और कोर्ट ने उसे एक्सेप्ट कर लिया। तो हम तो खैर ये मान के चल रहे थे, क्योंकि अभी संभल में जो शाही मस्जिद में एक पिटीशन फाइल की गई 1:30 बजे और 3:30 बजे कमिश्नर अपॉइंट हो गया और शाम को ही कमिश्नर सर्वे करने चला गया डीएम और एसपी को लेकर और तमाम अमले को लेकर, रिपोर्ट भी बनी। उसके बाद 3 दिन बाद नारे लगाते हुए आए और फिर जो हुआ आपके सामने, कभी मथुरा, कभी काशी, कभी बाबरी मस्जिद के फैसला आने के बाद, जबकि हमने कड़वा घूंट पिया था और मान लिया था देश हित में, ये सोच रहे थे कि अब कुछ नहीं होगा, लेकिन ये तो थमने का नाम नहीं ले रहा है। 22 जून को मोहन भागवत जी ने कहा था कि हर मस्जिद में आप ये तलाश ना करो शिवलिंग। ये कसूर जो रिटायर्ड सीजेआई मिस्टर चंद्रचूड़ का है, जब प्लेसेस ऑफ वर्शिप एक्ट 91 एक्ट बन गया है कि सिर्फ बाबरी मस्जिद को छोड़ के 1947 तक जो स्टेटस को रहा है, जितनी भी रिलीजियस प्लेसेस का वो रहेगा, फिर ये चीज़ें करने की क्या ज़रूरत है। देखिए, ख्वाजा मोइनुद्दीन चिश्ती रहमतुल्लाह अलैह की दरगाह जो है वो एक कम्युनल हार्मनी का, डाइवर्सिटी का और सांप्रदायिक सौहार्द और प्लूरलिज्म का प्रतीक है। यूनिटी एंड डाइवर्सिटी को प्रमोट करता है, लेकिन उसके साथ साथ अफगानिस्तान से लेके इंडोनेशिया तक सब में बड़ा इस्लाम का मरकज़ भी है। इसकी करोड़ों अरबों अनुयायी हैं। तो ये कोई तमाशे वाली بات تو ہے نہیں کہ یہ روز روز کا تماشا ہوتا رہے گا، ہم کہتے رہیں گے۔ ابھی انہوں نے تین پارٹیز کو جو ہے نوٹس بھیجا ہے، 20 دسمبر کو ان کی تاریخ ہے۔ ایک ASI، Archaeological Survey of India، یہ درگاہ آرکیولوجیکل سروے آف انڈیا میں تو آتی نہیں ہے، منسٹری فار مائنارٹیز میں آتی ہے اور منسٹری آف مائنارٹیز میں درگاہ کمیٹی آتی ہے۔ تو ان تینوں کو نوٹس سرو کیا۔ ہم جو ہیریڈیٹری خادم ہیں، 800 سال کی میراث ہے الحمدللہ، تمام رسومات ہم ادا کرتے ہیں۔ ہم نے بڑے بڑے دور دیکھے ہیں یہاں کے اور الحمدللہ کچھ نہیں ہوا۔ 11 اکتوبر 2007 کو بھی یہاں بم بلاسٹ ہوا جس میں تین لوگ مارے گئے۔ اس میں مرنے والے ایک ہمارے خادم خواجہ، ڈاکٹریٹ کی تھی جنہوں نے انگلش لٹریچر میں، وہ بھی تھے۔ تو اس سے دل نہیں بھرا تو یہ چیز پچھلے 3 سال سے یہ بیان بازی تو کر ہی رہا ہے۔ ہر جگہ انہیں جو ہے شیولنگ اور مندر نظر آتا ہے۔ صدیوں پرانی مسجدوں پہ یہ لوگ اس طرح کی حرکتیں کر رہے ہیں، لیکن یہ چیزیں ہیں دیش ہت میں نہیں ہے، دیش کے ہت میں یہ قطعی طور سے نہیں ہے۔ ہم دیکھ رہے ہیں کیا کرنا ہے، کریں گے، اور انشاءاللہ کسی کی یہ مرادیں پوری نہیں ہوں گی کہ یہاں پہ کچھ ہو جائے۔ یہ غریب نواز کی درگاہ تھی، ہے اور انشاءاللہ رہے گی۔